B2D Dance Championship Season 2 को सेमिफाइनल राउन्डमा हामी छौँ। हामीसँग थुप्रै सेमिफाइनलिस्टहरू हुनुहुन्छ, जसले ग्रान्ड फिनालेको लागि आफ्नो स्थान सुरक्षित गर्न एक से एक मेहनत गर्नुभएको छ। यस्तै मेहनत गर्नुभएका अर्का एकजना सेमिफाइनलिस्ट हुनुहुन्छ, गगन कलेजबाट कक्षा 12 मा अध्ययनरत वर्ष 22 का पोखरा लेखनाथलाई रिप्रेजेन्ट गर्नुहुने अक्षय भण्डारीलाई अबको क्रममा हामी स्टेजमा स्वागत गरौँ। Thank you.
नमस्ते, मेरो नाम अक्षय भण्डारी हो। मेरो घर चाहिँ लेखनाथ गगनगौडामा हो। तर म अहिले यहाँ पोखरामा जब गर्दै बस्छु। डान्स मेरो लागि मेरो शरीरको एउटा आत्मा नै हो, जुन बिना मेरो जिन्दगी नै अधुरो छ। घरमा आर्थिक स्थितिको प्रब्लम र धेरै समस्याले गर्दा मेरो ड्याडले चाहिँ घर बनाउने सटरिङको काम गर्नुहुन्छ। मेरो ममले चाहिँ स्कुलमा पिउनको काम गर्नुहुन्छ। घरबाट आर्थिक स्थितिबाट सपोर्ट नभएकोले गर्दा मैले मेरो जिन्दगी पाउनको लागि घर छोडेर पोखरा आएर बस्ने सोचेँ। र मैले सोचे जस्तो सजिलो थिएन यहाँ। यहाँ न खानाको न बस्नको कुनै ठेगानै थिएन। अनि यो सहर, यो भिडमा चाहिँ म एक्लै थिएँ। नयाँ बिहानीको किरणसँगै म जबको खोजीमा हिँडेँ। जब पाउन गाह्रो थियो यहाँ, तर जसो तसो गरेर एउटा मैले जब पाएँ, जहाँ मैले दिनको 13 घन्टा काम गर्नु पर्थ्यो। डान्सको लागि भनेर आएको, तर दिनमै 13 घन्टा काम गर्नुपर्दा म डान्स गर्न पाउँदा एकदमै छटपटी हुन्थेँ, तडपिरहन्थेँ। र मैले साहुसँग गएर 1 घन्टा मलाई डान्स सिक्नुको लागि टाइम मिलाइदिनलाई बिन्ती गरेँ। साहुले पनि हुन्छ भन्नुभयो र म एकदमै खुसी थिएँ, किनकि म डान्स सिक्न पाएँ, अब मेरो जिन्दगीको नयाँ सुरुवात गर्नेछु भनेर। डान्स गर्दै गर्दा मेरो बडीमा डान्सको मुभहरू भइरहेको थियो। जहाँ पनि म हिँड्दा, बाटोमा धरी हिँड्दाखेरि म डान्सको मुभ गरिरहेको हुन्थेँ र मान्छेले हेरेर चाहिँ मलाई हाँस्ने गर्थ्यो, तर मलाई कुनै मतलबै लाग्थेन। म डान्स नै गर्थेँ जता पनि जहाँ पनि। अनि यही कारणले गर्दा चाहिँ मैले एक दिन जब पनि छोड्नु पर्यो। जब टाइममा पनि मैले डान्स मुभ गरिरहेको हुँदाले साहुले देखेर चाहिँ नराम्रो मानेर मलाई जबबाट निकालिदिनु भयो। तर पनि मैले हिम्मत हारिनँ, डान्स गरिरहेँ, प्र्याक्टिस गरिरहेँ, मिहिनेत गरिरहेँ र अहिले B2D Dance Championship Season 2 मा मैले पार्टिसिपेट गरेँ। मेगा अडिसनमा सेलेक्ट भएर चाहिँ म अहिले सेमी फाइनलिस्ट भएको छु र सेमी फाइनलमा पनि म आफ्नो एकदम बेस्ट पर्फर्म दिएर चाहिँ फाइनलिस्ट हुनेछु। Thank you so much B2D Dance Championship Season 2. Thank you.
तुमने अपने बाप को वृद्धाश्रम भेज दिया। एक बाप को भी पाल नहीं सकते। अपनी बीवी की बात सुनकर बाप को वृद्धाश्रम भेज दिया। इसी दिन के लिए तुम्हारे बाप ने तुम्हें पाल पोस कर बड़ा
इसी दिन के लिए तुम्हारे बाप ने तुम्हें पाल पोस कर बड़ा
इसी दिन के लिए तुम्हारे बाप ने तुम्हें पाल पोस कर बड़ा किया था।
अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी, जगी धड़कन नहीं, जाना जिंदा हूँ मैं तो अभी। कुछ ऐसी लगन इस लम्हे में है, ये लम्हा कहाँ था मेरा, अब है सामने, इसे छू लूं जरा, मर जाऊं या जी लूं जरा, खुशियाँ चूम लूं या रो लूं जरा, मर जाऊं या जी लूं जरा।
पापा, मुझे माफ कर दीजिए, मैं आपको लेने आया हूँ। चलिए आप।
हो धूप में जलते हुए तन को छाया पेड़ की मिल गई, रूठे बच्चे की हंसी जैसे फुसलाने फिर खिल गई। कुछ ऐसा ही अब महसूस दिल को हो रहा है, बरसों के पुराने जख्म पे मरहम लगा सा है। कुछ ऐसा रहम इस लम्हे में है, ये लम्हा कहाँ था मेरा।
I'm sorry पापा, मुझे माफ कर दीजिए। Love you so much पापा।
है सामने, इसे छू लूं जरा, मर जाऊं या जी लूं जरा।
कस्तो लाग्यो अक्षय? मन परेको हो? हो भने जोरदार ताली होस् एकपटक अक्षय भण्डारीको लागि।
अक्षयजी। हजुर सर। एकदम राम्रो लाग्यो मलाई है, कन्सेप्ट वाइज पनि है। ठ्याक्कै जब तपाईँले त्यो रिग्रेट फिल हुन्छ नि, जब तपाईँलाई फिल हुन्छ तपाईँ ड्याडको चाहिँ वृद्धाश्रम जान्छ होइन, ल्याएपछि उहाँ फेरि जान्छ, उहाँलाई फेरि यसलाई फेरि तपाईँलाई सरी फिल गर्छ त्यो है, एकदम राम्रो लाग्यो त्यो है, त्यो एकदमै गुजबम्स आएको थियो त्यति बेला।
Thank you sir.
अनि तपाईँको चाहिँ छ नि जस फिलको कुरामा चाहिँ लिरिकल होइन, यो फिल चाहिँ तपाईँले दिइरहेको थियो, तर थोरै कमी भएको जस्तो लाग्यो मलाई। You can do more के होइन, तर स्टेप वाइज कोरियोग्राफी होइन एकदम राम्रो के हो, कोरियोग्राफी एकदम राम्रो थियो। अनि जब उहाँ तपाईँको ड्याड हुन त तपाईँको कोरियोग्राफर हुनुहुँदछ, जब तपाईँले उठिरहेको हुन्छ खुट्टा यस्तो चलाउँछ नि ठ्याक्कै त्यो म किन भनेको उहीँ कोरियोग्राफर हुनुहुँदछ, त्यही भएर होइन, पर्फेक्ट टाइमिङ एकदम राम्रो होइन। त्यसो अलिक फ्लोमा चाहिँ एकदम थोरै जस राम्रो छ होइन, अझै लिरिकल होइन, लिरिकल लिक्विड फ्लो टाइपको हुन्छ नि, पेपर बडी टाइपको के, अरू चाहिँ एकदम राम्रो लाग्यो मलाई। Very nice, good luck.